आदरणीय यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसित गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, मलाई समयको महत्व बुझाउन खटिरहनुभएका समयपालकज्यू, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म यस तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को सृजनशील वडा बाल सञ्जालको सचिव सुबोध ज्ञवालीको तर्फबाट स्वीकार्नुहोस् कोटी कोटी नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 24 गतेका दिन यस नगर बाल समूह सञ्जालले आयोजना गरेको वाद विवाद प्रतियोगितामा मलाई पनि आफूभित्र रहेका विचारहरू प्रकट गर्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब भने म ढिला नगरी आजको वाद विवादको शीर्षक आधुनिक प्रविधि रोजगारी सिर्जना कि नष्ट भन्ने विषयमा पक्षको तर्फबाट अर्थात् रोजगारी सिर्जना भन्ने बारे आफ्ना तर्कहरू राख्न सभाध्यक्ष महोदयसँग अनुमति माग्न चाहन्छु। खासमा आधुनिक प्रविधि भन्नाले कृत्रिम बुद्धिमत्ता, AI, robotics, automation, big data, internet of things तथा डिजिटल उपकरण र प्रणालीहरूलाई बुझिन्छ, जसले मानव जीवनलाई सहज, सरल, उत्पादक र छिटो बनाइरहेको छ। महोदय, यसको प्रमुख उद्देश्य भनेको मानव श्रमलाई विस्थापित गर्नु होइन, बरु नयाँ नयाँ अवसरहरूको सिर्जना गर्नु, रोजगारी उत्पादन गर्नु, रोजगारीको सुनिश्चित गर्नु अनि कृषि, उद्योग, व्यापार जस्ता क्षेत्रलाई नयाँ आयाम दिनु हो। महोदय, इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने औद्योगिक क्रान्तिका समयमा कल कारखाना सञ्चालन, यातायात, मर्मत, निर्माण तथा विभिन्न क्षेत्रमा हजारौं लाखौं युवाले यिनै आधुनिक प्रविधिका कारणले नै रोजगारी पाएका थिए। अझ कम्प्युटर तथा इन्टरनेट विकासको क्रममा पनि डेटा एनालिस्ट, साइबर सुरक्षा विज्ञ, सफ्टवेयर इन्जिनियर जस्ता नयाँ नयाँ क्षेत्रहरू खोलिदिएको थियो। तिनै आधुनिक प्रविधिले गर्दा रोजगारीका नयाँ अवसरहरू सिर्जना भएका थिए। अहिलेको यो 21औं शताब्दीमा पनि एआईले डाक्टरलाई सहयोग गरिरहेको छ, विभिन्न रोग पत्ता लगाउन मद्दत गरिरहेको छ। यिनै आधुनिक प्रविधिले गर्दा, एआईले गर्दा हजारौं हेल्थ टेक रोजगारी सिर्जना भइरहेका छन्। यति मात्र नभई रोबोटिक्सले पनि विभिन्न क्षेत्रमा दक्ष जनशक्ति आवश्यक बनाइरहेको छ। महोदय, यसै क्रममा मेरी काकीले पनि घरमै बसेर आफ्नो व्यापारको देशभरि नै प्रचार प्रसार र विज्ञापन गर्नुभएको थियो। महोदय, यो सब सम्भव भएको छ त केवल आधुनिक प्रविधिले गर्दा। यिनै आधुनिक प्रविधिले गर्दा मेरी काकीले आफू त स्वरोजगार हुनुभयो भयो, तर अरूहरू कामदारहरूलाई पनि रोजगारीको त्यस्तो सुनौलो अवसर दिनुभएको छ र यो सबै भएको छ त्यही आधुनिक प्रविधिले गर्दा। किनभने यो आधुनिक प्रविधि भनेको त्यस्तो बहुमूल्य जस्तै उपहार सरह हो। महोदय, अहिलेको यो युगमा अहिले आएर एआई प्रशिक्षक, रोबोट मर्मत विशेषज्ञ जस्ता विभिन्न क्षेत्रहरू, विभिन्न किसिमका नयाँ नयाँ रोजगारी र पेसाहरू यिनै आधुनिक प्रविधिले गर्दा विकास भएका छन्। यिनै आधुनिक प्रविधिले गर्दा freelancing, app development, e commerce, digital marketing जस्ता विभिन्न क्षेत्रहरू खोलिदिएका छन्। महोदय, मेरा पूर्ववक्ता मित्रले आँखा चिम्लेर यो आधुनिक प्रविधिले रोजगारीको नष्ट गर्छ भनेर त्यस्ता तर्कहरू दिनुभएको थियो। उहाँका ती सबै तर्कहरू निरर्थक छन् र ती सबै तर्कहरू युक्तिसङ्गत छैनन् भन्दै म थोपुवा गर्दै भन्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि यिनै आधुनिक प्रविधिले गर्दा गरिब र धनी मानिसहरूको बिचको अन्तर देखिएको छ। कसरी देखिएको छ? जुन आधुनिक प्रविधिले गर्दा अहिले गरिब होस् या धनी होस्, महिला होस् या पुरुष होस्, सबैले घरमै बसी बसी पनि आधुनिक प्रविधिको प्रयोग गरेर रोजगारी सिर्जना गर्न सक्छन्। यसरी आधुनिक प्रविधिले कसरी पुरुष र महिला अथवा गरिब र धनी बिचको अन्तर देखाएको छ भन्दै म मेरा पूर्ववक्ता मित्रलाई प्रश्न गर्न चाहन्छु। महोदय, मेरा पूर्ववक्ता मित्र त आँखा चिम्लेर आधुनिक प्रविधिले रोजगारीको नष्ट गर्छ भन्नुभएको थियो। महोदय, निदाएको व्यक्तिलाई त उठाउन सकिन्छ, तर जुन व्यक्तिले निदाएको नाटक गर्छ उसलाई उठाउन सकिँदैन। मेरा पूर्ववक्ता मित्र प्रतियोगीका नाताले आफ्ना तर्कहरू राख्नुभएको थियो, तर उहाँलाई पनि थाहा छ कि अहिलेको यो 21औं शताब्दीमा, अहिलेको यो आधुनिक प्रविधिको युगमा यिनै आधुनिक प्रविधिले रोजगारीको सिर्जना गरिरहेको छ, रोजगारीको नष्ट होइन। महोदय, यिनी आधुनिक प्रविधिले गर्दा नै अहिले हामी जस्ता सामान्य नेपालीहरूले पनि अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न किसिमका कम्पनीहरूसँग सहकार्य गरेर घरमै बसी बसी पनि रोजगारी सिर्जना गर्न सक्छौँ। यसरी अन्तिममा भन्नुपर्दा आधुनिक प्रविधि भनेको रोजगारीको सिर्जना गर्ने एउटा बहुमूल्य उपहार हो, रोजगारीको सिर्जना गर्ने एउटा वरदान हो, तर रोजगारीको नष्ट गर्ने अभिशाप होइन। हामीहरू प्रविधिसँग डर मान्नु हुँदैन, बरु सही तालिम, सिप र प्रयोग मार्फत आत्मसात गर्ने हो भने यसले हाम्रो भोलिको भविष्यलाई उज्जवल बनाउनेछ भन्दै म थोकुवा गर्दै भन्न चाहन्छु। र अन्तिममा आधुनिक प्रविधि भनेको रोजगारीको सिर्जना गर्ने एउटा बहुमूल्य उपहार हो, एउटा वरदान हो भन्दै आफ्ना तर्कहरूलाई यही बिट मार्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय तिलोत्तमा, जय आधुनिक प्रविधि, जय बालिका।